नेपाल टिमलाई धन्यवाद है। यो अघि सुनिरहेको थिएँ, यो 168 हप्ता होइन, यो 168 हप्ता पुगेछ यो सुधार बाल धरानको है। यो ठुलो कुरा हो। सायद नेपालको कुनै पनि ठाउँमा यति लामो यस्तो जनचेतनामूलक कार्यक्रमहरू भएको छैन। यो चाहिँ हामीले धरानबाट गरेर देखाइरहेको छौँ है, अझै कति लामो जाने हो है। अनि त्यसै गरी यहाँ पाल्नुभएको सबै आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्थाका मान्छेहरू, व्यक्तिहरू है, सबैलाई हामी यस धरान पूर्ण स्थापित समूहको तर्फबाट म सानो लिम्बू सबैलाई नमस्कार गर्न चाहन्छु। अनि भन्नुपर्दाखेरि म पनि पूर्व लागु औषध सेवनकर्ता हो है। मैले पनि धेरै लामो समय लागु औषध सेवन गरेर हिँडेको छु धरानमा है। अनि अहिले चाहिँ म क्लिन छु, म सुधारमा छु है। यो एकदमै धरानमा पहिला यो एकदमै ठुलो समस्या, अहिले पनि, तर पहिला पनि निकै नै ठुलो समस्या थियो लागु औषध सेवन भन्ने होइन। त्यो समयमा मैले पनि निकै नै लागु औषध सेवन गरेर हिँड्दाखेरि मैले मेरो आफ्नो मूल्य मान्यताहरू थाहा भएको थिएन मलाई होइन। मैले के गर्नुपर्छ होइन, मेरो जिम्मेवारी के हो होइन, सामाजिक कर्तव्यहरू मेरो के हो भन्ने कुराहरू मलाई केही पनि थाहा थिएन क्या। म खालि बिहानै उठ्थेँ, ड्रग्स खान्थेँ, अनि फेरि त्यसपछि नि फेरि ड्रग्सै खान्थेँ म होइन। जति हुन्छ धेरै खानु खोज्थेँ क्या म क्या, जतिखेर नि म मजा चाहन्थेँ, म मजा लिन चाहन्थेँ है। अनि म त्यो ड्रग्स सेवन गर्नको लागि चाहिँ म जे पनि गर्न सक्थेँ क्या म होइन। म अब पैसा नहुँदाखेरि म अब चोर्ने ढाँट्ने कामहरू होइन, अनि उता इन्डियादेखि अलिक सस्तोमा लिएर यता अलिक महँगोमा बेचेर जसरी नै म आफ्नो ड्रग्स खाने उयोलाई चाहिँ म्यानेज गर्न खोज्थेँ क्या है। धेरै आपराधिक क्रियाकलापहरू गरियो त्यतिखेर है। तर त्यसो गर्दा गर्दै कस्तो भयो भने मेरो एकदमै मोनोटोनस हुन्छ क्या। कस्तो हुन्छ भने अब के गर्ने त भन्ने क्या, अब के गर्ने त, अगाडि हेर अँध्यारो होइन, जीवनको केही लक्ष्य छैन होइन, मैले के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई केही थाहा नै छैन क्या। खालि उठ्ने खाने उठ्ने, त्यसरी गर्दाखेरि मेरो सबै जिन्दगी नै मेरो अस्तव्यस्त भएको थियो क्या। के गर्नुपर्ने, कसो गर्नुपर्ने, कहाँ जानुपर्ने, कोसँग बोल्नुपर्ने, परिवार के हो, समाज के हो भन्ने कुराहरू मलाई केही पनि थाहा थिएन क्या। अनि यसरी नै हिँड्दै गर्दाखेरि चाहिँ मलाई पनि यसरी नै यो हाम्रो अग्रज दाईहरू जो चाहिँ उपचारमा बसेर बाहिर आएर यस्तै कामहरू गर्दै थिए, उहाँहरूले मलाई पनि सोध्नुभयो क्या, तिमीलाई पनि उपचारको खाँचो छ है। मलाई थाहा नै थिएन के उपचार हो भनेर होइन। लागु औषध खाने मान्छेको म त, मलाई के को उपचार चाहिन्छ भन्ने मेरो सोचाइहरू थियो क्या। अनि म पनि उपचार केन्द्र पुगेपछि चाहिँ लागु औषध भनेको एउटा बिरामी हो होइन, एउटा बिरामी जस्तो हामीलाई हरेक खालको बिरामी हुन्छ नि त, त्यसको लागि हामी उपचार गर्छौँ नि हो, त्यस्तै यो पनि एउटा बिरामी हो, यसको पनि उपचार गर्नुपर्छ भन्थ्यो क्या। अनि म त सुरुमा त छक्क नै परेँ। अनि कसरी गर्ने भन्दा उनीहरूले आफूलाई देखाउँथ्यो क्या, म पनि पहिला यसरी खान्थेँ, म यसरी उपचार गरेर म ठिक भएको हो, तिमी नि अहिले त्यो अवस्थामा छौ जहाँ पहिला म थिएँ, तिमीले पनि यहाँ उपचार केन्द्रमा आएर उपचार गरेपछि चाहिँ तिमीले नि धेरै कुराहरू बुझ्छौ, यहाँनिर धेरै थेरापीहरू हुन्छ, धेरै हामीभन्दा सिनियरहरूले आफ्नो अनुभवको सुनाउँछ, उहाँहरूले हामीलाई परामर्श गर्नुहुन्छ, यसरी नै हुने हो भनेर मलाई भन्नुभयो क्या। अनि मलाई त विश्वास पनि लागेन, त्यही पनि अब मसँग कुनै चोइसै थिएन नि त, मसँग कुनै अप्सन पनि थिएन होइन। अब मसँग अप्सन पनि थिएन, म एकदमै खतम भइसकेको थिएँ। ठिकै छ त भनेर म पनि बसिदिएँ क्या, ठिकै छ त भनेर। अब त्यतिखेर पनि उनीहरूले गर्दा बसेको जस्तो लाग्थ्यो क्या मलाई होइन। ठिकै छ त बस्दै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै मेरो दिमाग पनि फ्रेस हुँदै गयो होइन। मैले पनि कुराहरू बुझ्न थालेँ होइन, सही र गलत बिच भिन्नता छुट्याउन थालेँ मैले पनि। यो नराम्रो रहेछ, हिजो गरेको कुराहरू मैले गरेको कुराहरू नराम्रो रहेछ, त्यसलाई हटाउनुपर्छ, मैले त अब त्यस्तो गर्नु हुँदैन, आफूलाई सुधारेर अगाडि बढाउनुपर्छ भन्ने कुराहरू बिस्तारै बिस्तारै बुझ्दै गएँ। अनि मलाई मजा लाग्न थाल्यो क्या। त्यसपछि मैले पनि अलिक इन्ट्रेस्ट लिन थालेँ सुधार कार्यक्रममा। अनि त्यसपछि म अहिले लगातार सुधार क्रममा छु होइन, म सुधारमा छु होइन। अब त धेरै समय पनि भइसक्यो है। अनि त्यसै गरी अहिले हामीले पनि त्यही हिसाबले हामीले पनि अहिले धरान फेलोसिप सर्कल भनेर पुनर्स्थापित समूह भनेर हामीले गठन गरेका छौँ। हामी पुरानो धराने हामी साथीभाइहरू छौँ, दाईहरू छ होइन। हामी पनि यही हाम्रो उद्देश्य नै यही हो क्या, यही उद्देश्य। हामी पनि कुनै अहिले नयाँ कोही दाजुभाइहरू कोही घरमा कसैको आफ्नो समस्या छ भने उहाँहरूलाई सहयोग गर्नको लागि उहाँहरूले हामीसँग सम्पर्क गर्दा हुन्छ है, सम्पर्क गर्दा हुन्छ, हामीसँग फेरि हामीसँग परामर्श गर्दा हुन्छ यदि कोही समस्या छ भने। किनभने लागु औषध भनेको त विश्वव्यापी समस्या हो नि त, मेरो मात्रै होइन नि त, प्रत्येक घर घरमा रहेको समस्या हो। प्रत्येक घरमा कोही न कोही लागु औषध सेवनकर्ता वा मादक पदार्थ सेवनकर्ताहरू हुन्छ, उहाँहरूलाई गाह्रो भइरहेको हुन्छ। तर हामी यो कुरामा खुलेर कुरा गर्न चाहन्नौँ क्या होइन, बदनाम हुन्छ होइन, शिर ढल्छ भनेर हामी त्यो कुरालाई लुकाएर राख्छौँ क्या।
झन् योले समस्या निम्त्याउने हो है। त्यही भएर आज चाहिँ म के भन्छु भने हामीसँग यसको उपचार छ है, उपचार छ। तपाईँहरूले यदि कसैलाई त्यस्तो समस्या छ भने तपाईँहरूले हाम्रो समूहमा आएर हामीसँग तपाईँहरूले परामर्श गर्नु सक्नुहुन्छ है। अनि फेरि लागु औषधको चाहिँ फेरि मेन टार्गेट भनेको चाहिँ टिनेजरहरू हो क्या, युवा अवस्था केटाहरू प्रायः जसो उहाँहरूले नै प्रायः जसो धेरै मात्रामा लागु औषध सेवन गर्छ। अनि युवा अवस्थाले सेवन गरेपछि उहाँहरूको दिमाग डल हुन्छ क्या, उहाँहरूले काम गर्नु सक्दैन, सही तरिकाले सोच्न सक्दैन होइन, सही र गलत छुट्याउन सक्दैन। अनि युवा भनेको देशको पिलर हो होइन। यदि युवाहरू नै प्यारालाइसिस भयो भने त होइन देशको अवस्था कहाँ पुग्छ त? सोच्ने भनेको युवाले हो है, युवाले गर्नुपर्छ, किनभने बल पनि युवामै हुन्छ, जोस पनि युवामै हुन्छ, परिवर्तन ल्याउने पनि युवाहरू नै हो क्या यो देशमा। अनि अर्को कुरा भन्नुपर्दा चाहिँ यहाँ हाम्रो मेरो साथीले भनेको जस्तो मेन भनेको चेतना हो। यो ड्रग खानु र नखानु पनि चेतनाकै कुराहरू आउँछ क्या। जस्तै मेरो हिजोको दिनमा मेरो चेतना स्पिरिचुअल मेरो डेथ भइसकेको थियो भनौँ न, चेतना जस्तै अहिले जस्तै म पहिला पूर्व लागु सेवन गर्दा हो, मसँग अहिले पनि पैसा छ, मलाई थाहा छ जो उता इन्डियामा कहाँ कहाँ ड्रग पाउँछ भनेर, तर म जान्दिनँ क्या, म खाँदिनँ पनि, त्यो ठाउँमा मेरो काम विशेष त फेरि खान्न क्या, किनभने ममा त्यो चेतना जाग्यो क्या। अनि मैले चाहिँ प्रायः जसो हाम्रो धरानका मेयर साहबज्यूले भनिराख्नुहुन्छ चेतनाको विकास हुनुपर्छ भन्नुहुन्छ हो, ठ्याक्कै त्यही चेतनाको विकास हुनुपर्छ। यो लागु औषध खाने कि नखाने, ड्रग खाने कि नखाने, रक्सी खाने कि नखाने, सुई हान्ने कि नहान्ने, गोटी खाने कि नखाने, यो चेतना हो क्या। मलाई पनि अहिले केले रोकेको होइन क्या, मलाई मेरो चेतना रोकेको हो क्या। मैले खाएँ भने के हुन्छ होइन, मैले खाएँ फेरि पनि मैले ड्रग सेवन गरेँ भने के हुन्छ, मेरो अवस्था के हुन्छ होइन, मैले किन खानु हुँदैन भनेर मेरो चेतनाले सिकाउँछ क्या मलाई क्या, यो गर्नु हुँदैन, यो राम्रो होइन, फेरि फेरि तिमीले यो खानु हुँदैन, फेरि खायो भने हिजोको दिनमा बल्ल बल्ल तिमीले नयाँ जीवन पाएको छौ, नयाँ नयाँ जिउने तरिका सिकिरहेको छौ, फेरि यो कुराहरू हराएर जान्छ होइन। बल्ल बल्ल समाजमा स्थापित भइरहेको छौ, परिवारमा माया पाइरहेको छौ, साथीभाइहरूमा साथ सहयोग पाइरहेको छौ, फेरि यो कुराहरू सबै हराएर जान्छ, गुमेर जान्छ क्या। फेरि तिमी एक्लो हुनेछौ, पहिला तिमी एक्लो थियौ, बल्ल बल्ल साथीभाइहरू पाएको छौ, समाजहरू पाएको छौ, फेरि पनि खायो भने फेरि त्यस्तै नै हुन्छौ तिमी होइन त। त्यही भएर म खान्न क्या, यो मेरो चेतना हो क्या, यो सुधारले दिएको मेरो चेतना हो होइन। त्यसै गरी तपाईँलाई म फेरि एकचोटि अन्त्यमा भन्न चाहन्छु, यो लागु औषध भनेको, यो ड्रग्स सेवन गर्नु भनेको एउटा बिराम हो। यो WHO विश्व स्वास्थ्य सङ्गठनले यो प्रुभ गरिसकेको कुरा हो, मैले भनेको होइन यो कुरा, मैले पनि त्यही सुनेको है, मैले भनेको होइन, यो प्रुभ भइसकेको कुरा हो, यसको उपचार सम्भव छ होइन। यहाँ धरानमा धेरै उपचार केन्द्रहरू छन् त्यस्तो होइन, त्यहाँ गएर तपाईँहरूले त्यहाँ गएर काउन्सिलिङ गर्न सक्नुहुन्छ। तपाईँको यदि घरमा कुनै त्यस्तो समस्याहरू छ भने, दाजुभाइ आफैमा के समस्याहरू छ भने त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, परामर्श गर्न सक्नुहुन्छ, के गर्ने कसो गर्ने होइन, उहाँहरूले तपाईँहरूलाई सल्लाह दिनुहुन्छ। र हामी पनि सधैँ छौँ होइन, धरान पुनर्स्थापित समूह भएर हामी त्यसको काम त्यही गर्नको लागि बसेको हो। यदि तपाईँलाई त्यस्तो के समस्या छ भने तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हस् त यति कुरा भन्दै म मेरो शब्दहरू यति गर्न चाहेँ। धन्यवाद। Thank you.
प्यार, तर हामीले प्यार चाहिँ किनभने नखा भन्नु मिलेन, कम्पनी नै बन्द गर्नु पर्यो। त्यस कारणले गर्दा खानुहोस्, आफ्नो घरमा बस्नुहोस्, श्रीमती छोराछोरी इष्टमित्रलाई कसैलाई दुःख नदिनु, किनभने यो खानुलाई बनाएको कम्पनीले कम्पनी तल ठगीमाया भनेर बोलाएको भने गीतै छ। त्यस कारणले तपाईँहरूलाई म के भन्न चाहन्छु भने मुख थुन्नु भएन, आनन्द खानु, दायाँ बायाँ कसैले पिर दुःख नदेऊ। र त्यस कारणले गर्दा हेर्नुहोस्, यो अहिले हाम्रो लागु औषधि सिगरेट पनि जारक्सी बढी भएर अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टरहरूलाई भ्याइ नभए, कसरी भ्याइ नभए, किडनी बिग्रियो, यतातिर मुटु बिग्रियो, यतातिर छाती बिग्रियो, एक्सरे गर्दाखेरि मैले हेर्नुहोस् त, एक्सरे गर्नुपर्ने हुन्छ, तर मैले खाँदिनँ, मेरो आमा छैन, बाउ छैन, मलाई नखा भन्ने मान्छे छैन, मेरै खुसीले खान्छु। तर यो खाएर ठुलो हुने कुरो होइन। त्यस कारणले यस कुरालाई तपाईँ हामीले आजको लागु औषध विरोधमा सबैले आफ्नो भविष्य, आफ्नो शरीरलाई होसियारी राख्नु जरुरी छ। मेरो सोचाइले तपाईँहरूको आफ्नो विचार के होला? त्यस कारणले डाक्टरहरूले भन्नुहुन्छ हामीलाई हस्पिटल जाँदाखेरि औषधि लेखिदिनुहुन्छ, पानी धेरै खानुहोस् है भन्छ। हामी धरानमा खाने बानी थिएन। मेयर साहबले सकि नसकी कोका खोलाबाट पकुवाबाट पानी खुवाउनु पर्छ, यो ठुलो धर्म हो। र पनि उहाँको विरुद्ध अगाडि बढ्छ, त्यो चाहिँ राम्रो होइन। हामी जुट्नुपर्छ। धरानको दाजुभाइ दिदी भनेको हामी एउटै आमा बाउ हो। जति नम्बर वार्ड पर्छ, 1 वर्ष 20 वर्ष। त्यस कारणले यसलाई हामीले धेरै नै बुझ्नु जरुरी छ। मेरो उमेर अहिले 74 पुग्यो। तपाईँहरूलाई म के भन्न चाहन्छु भने धरान पहिला हामी आउँदाखेरि यही सिनेमा हलमा हामी 5 पैसा 5 पैसामा सिनेमा हेर्न आउँथ्यौँ। तर अहिले यसरी बढ्यो, राम्रो भयो। जति राम्रो त्यति हाम्रो ज्ञान आउँदैन, पढेको छ। पहिला हाम्रो बेला पढ्दैनथ्यौँ, यसो गर्थ्यौँ फ्याक्सी, अब त्यो जमाना गयो। त्यस कारणले हाम्रो मेयर साहबले जति यो कार्यक्रमहरू राख्नु भएको छ, इङ्ग्लिसमा ओल्ड डाउन, नेपालीमा स्याबास, उहाँलाई हामीले साथ दिनु जरुरी छ। उहाँ हाम्रो लिडरसिप हो। उहाँलाई हामीले कसरी हुन्छ अगाडि बढाउनु हामी सबै धरान नगरवासीको दायित्व छ। त्यस कारणले अब म के भन्न चाहन्छु भने जाँड रक्सी खाएपछि मेरो घरमा पनि यस्तो होला, ए बुढिया अहिले बेलुका नदिए पनि भोलि एक टोक त देला। म त यो बाटो कहाँ पो छस् है, मङ्गलबारे हो कि हक्ने रोड हौ? अरे आहा, ए खानु त खायो, तर कुन बाटो आयो बाबा? यो जाँड रक्सी तँलाई खाऊ कि मलाई खान्छस् हौ बाबु? ए बाउ खाऊ, मलाई खाऊ, मलाई पनि खाएँ मैले। ओहो, छाती दुख्यो। अरे बाबा टिबी पो लाग्यो हौ। डाक्टर साहब राम्रो हेरिदिनु पऱ्यो, किडनी बिग्रियो कि छाती बिग्रियो? अब मेरो माथि बास बस्नु लाग्यो। अब मेयर साहबले जङ्गलबाट ल्याउनु भएको दुई चारवटा चराहरू आउँछ है बाबु, उडेर गएछ। Hello my friend, you coming here, sit my friend. Okay. हौ मलाई पनि टोक्दैछ क्या हौ। त्यो चाहिँ चिबे है बाबु, चिबे। अर्को चाहिँ भन्नुहुन्छ रुबी, त्यहाँ छिटो उठ छिटो उठ, जाउँ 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 भन्छ। भाबीले टोक्दैछ क्या हौ। मेरो त पोथी पनि छैन, माउ पनि छैन, बाउ म एउटा। अरे बाबा गाँस पुगेको थियो तर त अब अर्को आउनुभयो, यो माथिको छ क्या हौ। आइज, यसले तपाईँको हेर्नुहोस्, यिनीहरूको इङ्ग्लिसमा 6 महिना, 6मा नेपालीमा 6 महिना। अब यिनीहरू साइड लाग्यो। मेरो त पकेटै छैन, म त यसो गर्छु, यसो गर्छु, उड्नु सक्दिनँ, कुर्ने मात्रै हो। अनि अर्को यसो कतापट्टि कतापट्टि भन्छ हेर्नुहोस् है। राइट, नेपालको हाम्रो मेयर साहबले पोको बल्लको तराई भयो यो। उहाँले पाइप पनि तान्यो, तर पनि तान्नुभयो। उहाँलाई उहाँको साथी म तर, मेरो बुढियाको श्रीमान, मेरो आमाको छोरो, बाउको मरो। Thank you very much. अब तपाईँलाई मबाट बिदा भयो भाइ।
धन्यवाद कार्यक्रम सञ्चालक प्रशासक लगायत सम्पूर्ण भानुचोकमा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म स्वतन्त्र नागरिक समाज धरान समितिका सचिव प्रेम कुमार श्रेष्ठ हजुरहरूमाझ नमस्कार टक्र्याउँदछु। आज म स्तब्ध छु। देशले के खोजिरहेको छ, हामी के गरिँदैछ। देशले के मागेको छ, युगले के मागेको छ, हामी के गरिँदैछ, हामी कुन शताब्दीमा छौँ भन्ने कुरा आफैमा अन्यलमा परिरहेको छु म। हामी ढुङ्गे युगमा जाने हो कि टेक्नोलोजी प्रयोग गरेर अगाडि बढ्ने हो, यो विषयमा एकदम दुःख लागेको छ। अरू देशहरू टेक्नोलोजी प्रयोग गरेर, प्रविधिलाई प्रयोग गरेर कहाँ पुगिसक्यो, हाम्रो देशमा पनि बल्ल बल्ल आएको प्रविधिलाई पनि निमट्यान्न पारेर फालिँदैछ। योभन्दा दुःखदायी कुरा हामी नेपालीलाई के हुन सक्छ? जस्तै हिजो 19 गते 2082 साल भदौ 19 गतेको निर्णय अनुसार सम्मानित अदालतबाट आदेश अनुसार नेपाल सरकार मन्त्री परिषदको मिति 2082 साल भदौ 9 गतेको निर्णय अनुसार श्री सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मिति 2082 साल 5 महिना 19 गतेको मन्त्रीस्तरीय बैठकको निर्णय अनुसार सामाजिक सञ्जाललाई अथवा सामाजिक सञ्जाल प्लेटफर्मलाई निष्क्रिय बनाउने निर्णय गरियो। आखिर किन सामाजिक सञ्जाल निष्क्रिय बनाइँदैछ? यो निष्क्रिय हुनुको कारण के हो? स्पष्ट बनाइदिनु हुन पनि सम्माननीय ज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। आखिर हामीले प्रयोग गर्दै गरेको सामाजिक सञ्जालहरू किन निष्क्रिय पारिँदैछ? त्यहाँ भनिएको छ कि नियम कानुन परिधिमा ल्याउनको लागि हामीले सूचना जारी गरेका थियौँ, तर कुनै एप्लिकेसन अथवा सामाजिक सञ्जालले स्वीकृति नलिएको भनिएको छ। अब यो भन्दै गर्दा हिजो सञ्चालनमा आउँदै गर्दा चाहिँ के हेरिएको थियो, हिजो सुरुवाती अवस्थामा के हेरिएको थियो र आज सम्पूर्ण नेपालीको हात हातमा फोन छ। त्यो फोन के का लागि? हामीलाई सामाजिक सञ्जाल चलाउन आवश्यक छैन भने त्यो फोनको त्यति आवश्यक देखिन। साथसाथै सामाजिक सञ्जाल चलाउन पाइँदैन भने वाइफाईको आवश्यक छैन। वाइफाईको आवश्यक नभइसकेपछि त्यहाँ वाइफाईबाट आउने ट्याक्सहरू कहाँ हरायो, कहाँ गयो? अहिलेसम्म नेपाल सरकारलाई के ट्याक्स बुझाइएको थिएन? प्रत्येक व्यक्तिको हिस्सा नेपाल सरकारलाई गएको छ, तर त्यसको मूल्य किन बुझिएन? प्रत्येक व्यक्तिबाट जुन सामाजिक सञ्जाल चलाइन्छ, जसले चलाइन्छ त्यो व्यक्तिबाट कर सङ्कलन भएकै हुन्छ। जुन अहिले भन्नुभएको छ कानुन विपरीत भयो भनेर, तर अहिले झन् कानुन विपरीत त जनतालाई भएको छ। कानुन कसले बनायो? मान्छेले बनाएको होइन र? कानुन बनाउनु कसले पठायो? हामी जनताले पठाएको होइन र? के जनतालाई दुःख दिनको लागि नै तपाईहरुलाई छानेर पठाएको हामीले? जनताले सुख पाउँछ त्यो व्यक्ति, जुन व्यक्ति पठाइएको छ त्यो व्यक्तिले जनताको लागि सेवा सुविधा दिन्छ भनेर हामीले पठाएका व्यक्तिहरू हुनुहुन्छ माननीय सम्माननीयज्यूहरू, प्रधानमन्त्रीज्यूहरू। के अहिले यस्तै दुःख दिनको लागि पठाएको भन्ने मलाई पक्कै पनि लाग्दैन। र आम नेपाली जनतालाई पनि यो दुःख दिनु पठाएको भन्ने लाग्दैन। राम्रो होस्, राम्रो गरोस् भनेरै पठाएको हो। तर मलाई लाग्छ राजनीतिक खिच्चातानीले गर्दाखेरि विभिन्न सामाजिक सञ्जालहरू बन्द गरिँदैछ, राजनीतिकरण हुँदैछ। किनभने राम्रो गर्ने व्यक्तिहरू पनि छन् नि त नेपालमा। राम्रो गर्ने व्यक्तिहरू सामाजिक सञ्जालमा हाई हाई हुने भयो र पुराना ती व्यक्तिहरू बाई बाई भन्नु थालियो। त्यसैले गर्दा पनि यहाँ राजनीतिकरण भएको म आकलन गर्दछु। त्यसैले गर्दा यहाँबाट एकजना मात्र होइन, दुईजना मात्र होइन, नेपाली 3.5 करोड नेपालीले आवाज उठाउनुपर्छ। हामी ढुङ्गे युगमा जाँदैनौँ, हामी बाँसको पत्तामा लेख्नु जाँदैनौँ। हामी भनेको नयाँ टेक्नोलोजी प्रयोग गरेर अगाडि बढ्नुपर्छ। त्यसले सबैजनाले साथ दिनुपर्छ भन्ने चाहन्छु। किनभने हाम्रो बाबुबाजेले अङ्गारले, यदि अङ्गार भनेको कसैले बुझ्नुहुन्न अहिलेको बच्चाहरू, अङ्गारले बाँसको पटेसमा कोरेर, सिन्काले बाँसको पटेसमा कोरेर धुलोमा लेखेर हामीलाई यहाँसम्म बनाउनु पुर्याउनु भएको हो। तर त्यो युगमा हामी जान चाहँदैनौँ। किनभने संसारलाई हेरौँ न हौ, संसारलाई कमसेकम यदि देश घुमिएको छैन भने देश घुम्नु पनि जाउँ, टेक्नोलोजी बुझ्नु जाउँ। विश्व कहाँ पुगिसक्यो, हामी चाहिँ फेरि 100 वर्षपछि नै धकेलिनु पर्ने। त्यसले गर्दा हरेक सामाजिक सञ्जालहरू निरन्तर चल्नुपर्छ भन्ने हामी माग गर्दछौँ। हामी अन्याय सहेर बस्दैनौँ। भोलिको दिनमा सामाजिक सञ्जालको कारणले कसैले ज्यान गुमाउनु पर्यो भने त्यो नेपाल सरकारले जिम्मा लिनुपर्ने हुन्छ। अहिले सामाजिक सञ्जाल भनेको मान्छेको जीवन कटाउने मेलो भएको छ। हरेक दुःख सुखमा सामाजिक सञ्जालमा पुग्ने ठाउँ बनेको छ। एक्लो अनुभूतिलाई हराएको छ र मान्छे जिउन सिकेको छ। त्यसैले गर्दा तपाईँ हामीले सामाजिक सञ्जाल चाहिँ निरन्तर चलेर चलाउनै पर्छ र विशेष गरी सबैजनाले ध्यान केन्द्रित गर्नुपर्ने के छ भने हामीलाई करको दायरामा ल्याउनको लागि भनिएको छ, तर त्योभन्दा पनि राजनीतिकरण भएको छ भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ। त्यसैले गर्दा म सम्पूर्ण नेपाल आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा के अनुरोध गर्न चाहन्छु भने आफ्नो आफ्नो ठाउँबाट सामाजिक सञ्जाल चलाउनुपर्छ भनेर आवाज उठाउनुपर्छ, त्यसमा सबैजनाले साथ दिनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
आदरणीय यस धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यस लागु औषध सचेतनामूलक अभियानको संयोजक एवं हाम्रो श्रम पिताज्यू, स्वतन्त्र नागरिक समाज स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, देशको चौथो अङ्गको रूपमा उभिएर हाम्रो आवाजलाई बुलन्द रूपमा आम नागरिकमाझ सुसूचित गर्नका लागि समाचार सम्प्रेषण गरेर सहयोग गरिरहनुभएका मेरा अग्रज मिडियाकर्मी, पत्रकार दाजुभाइ दिदीबहिनी सम्पूर्ण लगायत यहाँ यथास्थानमा रहेर हाम्रो कार्यक्रमलाई हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण धरान नगरका आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म स्वतन्त्र नागरिक समाज एवं स्वतन्त्र दिदीबहिनी समूहको सदस्य हार्दिक नमस्कार भन्न चाहन्छु। आज हामी सधैँ झैँ प्रत्येक शुक्रबार सचेतनामूलक लागु औषध विरुद्ध सचेतनामूलक अभियानको 165औं हप्तामा हाम्रो आवाज यहाँहरू समक्ष र सचेतनाको निमित्त सबैजना उभिरहेका छौँ। आज विषयवस्तु भन्दा पनि अलिकति पर रहेर यहाँहरूमा माझ म केही कुरा राख्न गइरहेको छु। अहिले आएर जुन सरकारले देशको संविधानलाई चुनौती दिँदै अपहेलना गरेर जुन रातको 12 बजे सामाजिक सञ्जाल फेसबुक लगायत 26वटा सामाजिक सञ्जाल बन्द गर्ने एकल निर्णय गरेर निरङ्कुशताको ज्वलन्त उदाहरण दिएकोमा म यस सभाबाट यस निर्णय विरुद्ध घोर विरोध जनाउँदछु। आज आएर लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक मुलुकको नागरिक भन्न पनि मलाई लाज लागेर आउँछ, दुःख लागेर आउँछ। किनभने जुन व्यवस्था आज एउटा पन्नामा कोरिएको छ, बोलीमा सीमित भएको छ, तर 3 करोड नेपालीले व्यवहारमा कहिल्यै पनि भोग्न पाएको छैन, देख्न र सुन्न पाएको छैन। आज आएर लोकतान्त्रिक मुलुकको सरकार होइन, एउटा निरङ्कुश व्यवस्थाको सरकार भन्न चाहन्छु म हाम्रो नेपाल सरकारलाई। जुन नियमन र नियन्त्रणको बहानामा आज आएर 3 करोड नेपालीको आवाजलाई बन्द गर्ने जुन कुचेष्टा गरिएको छ, यसको 3 करोड नेपालीले घोर विरोध जनाउँदछ। आज आएर नियमन गर्ने कुरामा सरकारले 3 करोड नेपालीलाई झुक्क्याएर छलेर फेसबुक लगायत 26वटा कम्पनी, 26वटा सामाजिक सञ्जाल अन्तर्गत पर्ने मेटा कम्पनी जुन अमेरिकाबाट सञ्चालित छ, मेटा कम्पनीले चाहिँ दर्ता गरेको छैन भनेर आज नेपालीलाई झुक्क्याउने र छल्ने काम गरिरहेको छ। म सम्पूर्ण सचेत नागरिकलाई यो विषयमा गम्भीर भएर सोच्न र सचेत रहनको लागि जानकारी गराउन चाहन्छु। बारम्बार अमेरिकाको मेटा कम्पनीले धेरै दिन अगाडि नै चाहिँ हामीले चाहिँ नेपाल सरकार नेपालको उसमा दर्ता भइसकेको, रजिस्टर भइसकेको कुराहरू पनि सुन्नमा आएको छ। तपाईँहरूलाई पनि यो कुरा जानकारी नै होला। तर आज आएर मेटा कम्पनीले चाहिँ दर्ता गरेको छैन र कम्पनीले दर्ता गरेर मात्रै सञ्चालन गरिनेछ भन्ने एउटा बहाना मात्र हो यो त सरकारको। जसरी पनि नेपाली जनतालाई छलेर ढाँटेर उहाँहरूले नेपालीको आवाजलाई बन्द गर्ने बहाना मात्र हो भन्छु म। विभिन्न ऐतिहासिक क्रान्तिहरू पार गर्दै आज लोकतान्त्रिक सङ्घीय गणतन्त्रको मुलुकमा बसिरहेका छौँ। हामी आफ्नो अधिकार र कर्तव्यको लागि पनि लडाइँ गर्न सिकौँ, उठौँ, जुटौँ, बुलन्द भएर आवाज उठाउन सम्पूर्ण सचेत नागरिकलाई म आग्रह गर्न चाहन्छु। आज आएर मिडियालाई संसारकै एउटा तेस्रो वेभको रूपमा पनि लिइन्छ, तपाईँ हामीलाई यो अवगतै होला। विभिन्न क्रान्ति भए, औद्योगिक क्रान्तिदेखि लिएर त्यो इन्डस्ट्रियल क्रान्तिदेखि लिएर आज हामी मास मिडियाको युगमा छौँ, डिजिटल टेक्नोलोजीको प्रविधिमा छौँ। यो त्यत्तिकै आएको होइन। तपाईँहरू सबैले गम्भीर भएर यो विषयमा सोच्नुहोला। आज हामी जुन टेक्नोलोजीको जमानामा छौँ, जुन टेक्नोलोजीको युगमा छौँ, त्यो यहाँसम्म आइपुग्नको लागि कतिजना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ज्यानको आहुति दिनुभयो होला। कतिजना सचेत विश्वभरि छरेर रहनुभएका सचेत नागरिकले बलिदान दिए होला। त्यही भएर म यो सभा मार्फत पनि भन्न चाहन्छु, सरकारले त्यो कुरा पनि ध्यान दिएर एकपटक निहालेर इतिहासलाई पनि पल्टाएर हेरोस्। आज आएर 200-300 होइन, 400, 200-300-400 वर्ष अगाडिको क्रान्तिपछि आज हामी संसार मास मिडियाको जमानामा छौँ, तर हामीलाई फेरि 200-300 400 वर्ष पछाडि नै चाहिँ नेपाल सरकारले पुर्याउन चाहनुहुन्छ भने के तपाईँहरू चुप लागेर बस्नुहुन्छ?
गइरहेका छौँ। त्यसैले पनि सम्पूर्ण यहाँ उपस्थित हुनुभइरहेका आम सचेत नागरिक, नेपाली नागरिकहरूलाई म यस विषयमा गम्भीर भएर सोच्नको निमित्त म आग्रह गर्न चाहन्छु। जुन कुनै अल्टिमेटम त जारी गरिएको छैन जस्तो लाग्छ, जसरी भए पनि आज आएर जुन सोसल मिडिया मार्फत नेपाली जनताले आफ्नो व्यक्तिगत विकास मात्र नभएर एउटा सूचनाको हक, एउटा सचेतना, एउटा सचेत नागरिक बन्नुमा जुन सोसल मिडियाको ठुलो योगदान रहेको छ, त्यसमा सरकारले बन्देज लगाउन खोजेको छ। तपाईँहरू सबैलाई थाहा नै होला, किनभने सरकारले आज आएर जसरी हस्तक्षेप गरिरहेको छ, शासन व्यवस्था जुनमा भए पनि यो एकतन्त्रीय शासन नै भन्न चाहन्छु म। आज हाम्रो राज्य व्यवस्थामा रहेका राज्यका अङ्गहरू स्वतन्त्र नहुनुको पछाडि तपाईँहरू गम्भीर भएर सोच्नुहोला। आज आएर कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा मात्र होइन, प्रेसमा पनि बन्देज लगाइने काम हुँदैछ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा त उहाँको 100% पकड रहेको यहाँ हामी सबैलाई अवगतै छ। तर प्रेस स्वतन्त्रताको आवाज जुन बन्द गर्ने काम भइरहेको छ, यो बन्द हुनु भनेको तपाईँ हामी पुनः पुरानो युगमा फर्किनु हो। तपाईँ हामी सबैलाई म एकचोटि यो विषयमा गम्भीर भएर सोच्नको लागि पनि आग्रह गर्न चाहन्छु। यतिकै यो सङ्घीय लोकतान्त्रिक व्यवस्थामा हामी आएका छैनौँ। 17,000 शहीदहरूको बलिदानले पाएको यो व्यवस्थालाई चान्चुने नसोच्नुहोला। आदरणीय प्रधानमन्त्रीज्यू, यो सभा मार्फत उहाँहरूलाई म एकचोटि यो अवगत गराउन चाहन्छु, नेपाली जनता लोकतन्त्रमा सबैभन्दा ठुलो तपाईँ होइन, नेपाली जनता हो, संविधान हो भनेर जुन हामीले बुझेका छौँ, आज संविधानभन्दा पनि माथि म भन्ने जुन प्रवृत्ति देखाउनु भएको छ नेपाल सरकारले, त्यो कतै पनि कुनै पनि नेपालीलाई पच्य हुने कुरा होइन। यो आज आएर हिजो संविधानभन्दा माथि राजाले पनि म भन्ने कुरा गर्दाखेरि राजाको कसरी पतन भएको थियो, त्यसरी नै यो सरकारको पनि पतन हुनेछ एक दिन, यदि यस्तै रवैया रहिरह्यो भने। उहाँहरूको सिद्धान्त, उहाँहरूको बोली आज आएर व्यवहारमा नहुँदा जनताले दुःख पाइरहेका छन्। संविधानमा त ठुलो ठुलो मोटो मोटो अक्षरमा लेखिएको छ, हरेक नेपालीको, हरेक घराने, हरेक 3 करोड नेपालीको अधिकार छ। संविधान गलत छैन, तर संविधानभन्दा माथि म भनेर सोचेर जुन नेपाल सरकारले चाहिँ नेपालीको हक अधिकार विरुद्ध कुनै पनि नेपाली जनताको चाहिँ विचार र विमर्श बिना एकल निर्णय गरेर सामाजिक सञ्जाललाई बन्देज लगाउने काम भएको छ, यो धेरै दिन टिक्दैन भनेर पनि म अवगत गराउन चाहन्छु। साथै सम्पूर्णलाई तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामी हिजोको दिनमा पनि टेक्नोलोजी बिना पनि लडेर ल्याएको व्यवस्था हो यो। हिजोको दिनमा मोबाइल थियो? थिएन। हिजोको दिनमा कम्प्युटर, ल्यापटप, टेलिभिजन केही थिएन र पनि जनताको आवाजलाई दबाउने काम भएन, दबाउन सकेन। त्यही भएर आज आएर सोसल मिडिया मार्फत जनतालाई म कन्ट्रोल गरेर दबाएर एकतन्त्रीय शासन चलाउँछु भनेर जुन एउटा विचार उहाँले एउटा प्लान रचिरहनु भएको छ, अब आएर प्रत्येक घरमा, प्रत्येक चोकमा, प्रत्येक चोक चोकमा अक्षरमा लेखिनेछ नेपाल सरकार विरुद्धको निरङ्कुश शासनको विरोध। अब आएर यो रोडमा लेखेर लेखिन्छ, यो रोडमा लेख्छौँ हामी। रोडमा भएन भने प्रत्येक घर घरमा, प्रत्येक चोकको पोलमा जहाँ हुन्छ त्यहाँ लेखेर नेपालीले आफूलाई परेको जुन आफ्नो अधिकारको लडाइँ गर्नेछ भनेर पनि म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सचेत युवा, सचेत नागरिक सम्पूर्णलाई एकपटक फेरि पनि भन्न चाहन्छु, तपाईँ हामी सबै जाग्ने, तपाईँहरू हामी सबै एकपटक एकजुट भएर यो सरकारको निर्णय विरुद्ध उत्रिएर आवाज उठाउन जरुरी छ। सबैजना हातेमाले गरेर यो विषयलाई सबैले एकैचोटि आफ्नो र 3 करोड नेपालीको यो अधिकारको कुरा छ, त्यही भएर तपाईँ हामी सबैले उठेर जुटेर यसको बुलन्द आवाज उठाउनको लागि पनि म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। आज 24 घन्टा त भएको छैन, तर अब बिस्तारै जुन 24 घन्टा कटेपछि जुन सरकारले सोचिरहेको छ त्यति सजिलै छ भनेर। तर हामी हिजोको नेपाली होइनौँ, हिजोको धराने होइनौँ, हो त होइन नि। हिजोको धराने हिजोको नेपाली होइन, यो आजको 21औं शताब्दीको नेपाली हो। त्यही भएर हिजोको दिनमा त कुनै पनि एउटा डिजिटल टेक्नोलोजी बिना नेपालीले लडेको थियो भने आज हामीसँग सबै थोक छ। त्यही भएर डराउनु हुँदैन, अधिकारको लागि मर्न परे पनि तयार हुनुपर्छ। तब हामीले एक दिन अवश्य पनि सुनिश्चित तरिकाले समृद्ध सुखी नेपालीको नारालाई व्यवहारमा ल्याउन अवश्य पनि सक्नेछौँ। र साथै अहिले आएर यो जुन नेपालको चाहिँ एकदमै अस्थिर राजनीति देखेर सम्पूर्ण नेपालीहरू अब एकदमै निराश भइसकेको छ। किनभने जति पनि व्यवस्थाहरू आए, जति पनि नेताहरू आए, जति पनि पार्टीका चाहिँ शीर्ष नेतादेखि लिएर विभिन्न पार्टीहरू भए, तर आजसम्म कुनै पनि पार्टीले उसले बोलेको र सिद्धान्तको कुरा तपाईँहरूले व्यवहारमा उतारेको देख्नु भएको छ? छैन। त्यसैले पार्टीको कुनै पनि पार्टीको विधि विधान र सिद्धान्त गलत छैन म भन्छु, तर उहाँहरूले त्यो सिद्धान्तलाई व्यवहारमा उतार्नु नहुँदाखेरि आज देश यो हालतमा भएको छ। त्यसैले अब हर्कवादको सिद्धान्त मात्रै देश अधिराज्यभरि चाहिँ लागू हुन जरुरी छ। देश अधिराज्यभरि सम्पूर्ण 3 करोड नेपालीले अब सुनौलो नेपाल, सुनिश्चित र समृद्ध नेपालको कल्पना गर्न सक्नेछ। किनभने हर्कवादको क्रान्ति अब धरानबाट सुरु भइसकेको छ। यसको कुनै पनि यो अनस्टपेबल छ, यो रोक्नेवाला छैन। त्यसैले पनि म के भन्न चाहन्छु भने हर्कवादको क्रान्तिले हिजोको व्यवस्था, आजको व्यवस्था र कुनै पार्टीको सिद्धान्तलाई गलत भन्दैन, तर सम्पूर्णलाई चाहिँ एक रूपमा चाहिँ व्यवहारमा उतार्ने काम हर्कवादले गर्नेछ। तपाईँहरू सबैलाई यो कुरा ज्ञात भएकै छ भनेर पनि भन्न चाहन्छु। आज आएर जुन बन्द गर्ने एउटा सामाजिक सञ्जाल अन्तर्गत प्रेस स्वतन्त्रताको तपाईँको हाम्रो मौलिक हक अधिकार, नेपालीको मौलिक हक अधिकार, फन्डामेन्टल राइट्सको विरुद्ध जुन सरकारले आज यो निर्णय गरेको छ सामाजिक सञ्जालहरू बन्द गर्ने, त्यसमा सरकारलाई तपाईँहरूले जहाँबाट हुनुहुन्छ जसरी हुनुहुन्छ यसको घोर विरोध गर्नुहोला। यदि सरकारले बन्द गर्ने नै हो भने भ्रष्टाचारी बन्द गरेर देखाओस्, तस्करी बन्द गरेर देखाओस्, नाकामा हुने तस्करी बन्द गरेर देखाओस्। यो धरानमा दिनदिनै लागु औषधको दुर्व्यवहार, लागु औषधको ओसार पसार हुने कार्यलाई बन्द गरेर देखाओस्, न कि यो चाहिँ एउटा देखाउने दाँत अर्को र खाने चपाउने दाँत अर्को भनेको जस्तो यो व्यवहारले नेपाली अब उल्लु मतलब मूर्ख हुनेवाला छैन। किनभने यो सामाजिक सञ्जाललाई नियमन र नियन्त्रण गर्ने बहाना मात्रै हो। तपाईँहरू राम्रोसँग ध्यान दिएर सुन्नुहोला मेरो कुरा। किनभने सामाजिक सञ्जाललाई नियमन र नियन्त्रण गर्ने बहानामा नेपाली जनताको स्वतन्त्रतापूर्वक आफ्नो हक अधिकारको विरुद्ध बुलन्द भएर आवाज उठाउने कुरामा सरकारले बन्देज लगाएको छ। त्यसैले अन्तिममा म यस जुन सरकारको यो गलत निर्णयप्रति घोर विरोध गर्दै जति सक्दो चाँडो चाँडोभन्दा चाँडो हाम्रो फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालहरू छन्, छिटोभन्दा छिटो अगाडि जुन यथावत स्थितिमा पुनः सञ्चालनमा ल्याओस् भनेर पनि सरकारलाई आग्रह गर्दै म हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद हाम्रा सामाजिक अभियन्ता, स्वतन्त्र नागरिक समाजका सदस्य तथा